मानिसको स्वास्थ्य र उत्पादकत्व एक अर्कासँग गहिरो सम्बन्धमा रहेको हुन्छ। स्वस्थ शरीरले मात्र प्रभावकारी रूपमा काम गर्न सक्छ र त्यसले उत्पादकत्व पनि उच्च बनाउँछ। यसका लागि उचित आहार, व्यायामसँगै पर्याप्त पानी सेवन गर्न अत्यन्त आवश्यक हुन्छ। पानीको महत्व र आवश्यक मात्रा। मानिसको शरीरको करिब 60% हिस्सा पानीले बनेको हुन्छ। शरीरका कोष, अङ्ग, रगत, टिस्युहरूमा पानीको उपस्थिति अत्यावश्यक हुन्छ। विश्व स्वास्थ्य मापदण्ड अनुसार दैनिक रूपमा महिलाले औसतमा 2 लिटर र पुरुषले 2.5 लिटर पानी पिउनु उपयुक्त मानिन्छ। यद्यपि यो मात्रा उमेर, शारीरिक श्रम, मौसम र स्वास्थ्य अवस्था अनुसार घटबढ हुन सक्छ। पानीको अभाव, जलवियोजनको खतरा। यदि शरीरमा आवश्यकता अनुसार पानीको आपूर्ति नभएमा जलवियोजनको अवस्था आउन सक्छ। पसिना, पिसाब र श्वास प्रश्वास मार्फत दैनिक रूपमा शरीरबाट पानी बाहिरी नै रहन्छ र यसले शरीरभित्रको पानी सन्तुलनमा असर पुर्याउँछ। जलवियोजन हुँदा थकान, टाउको दुख्ने, ध्यान केन्द्रित गर्न नसक्ने, छाला सुक्खा हुनु र मांसपेशीमा कमजोरी देखिन सक्छ। अत्यधिक पानीको सेवन, जलोन्मादको जोखिम। पानी नपिउँदा जति खतरा हुन्छ, त्यति नै खतरा अत्याधिक पानी पिउँदा पनि हुन सक्छ। छोटो समयमा अत्याधिक पानी पिएमा शरीरमा सोडियमको मात्रा घट्न पुग्छ, जसलाई हाइपोनेट्रेमिया भनिन्छ। यो अवस्था गम्भीर हुन सक्ने भएकाले सन्तुलित तरिकाले मात्र पानी सेवन गर्नु उपयुक्त हुन्छ। यसलाई वाटर इन्टोक्सिकेसन वा जलोन्माद पनि भनिन्छ। सन्तुलित सेवनका लागि सुझाव। स्वास्थ्य विशेषज्ञहरू र चिकित्सा निकायहरूले दैनिक 6देखि 8 गिलास पानी पिउन सल्लाह दिएका छन्। शरीरले आवश्यक अनुसार सङ्केत दिने भएकाले थकान महसुस हुँदा, घाँटी सुक्दा, पिसाब पहेँलो हुँदा वा मुख सुक्खा भएमा तुरुन्त पानी पिउनु पर्छ। निष्कर्ष। शरीरलाई स्वस्थ राख्नका लागि पानीको भूमिका आधारभूत र अनिवार्य छ। न त कम पानी पिउनु उचित हुन्छ, न त अत्याधिक। सन्तुलनमा रहँदै आफ्नो शरीरको आवश्यकता अनुसार पानी पिउँदा मात्र दीर्घकालीन रूपमा स्वास्थ्य र उत्पादकत्व दुवैमा सकारात्मक प्रभाव पार्न सकिन्छ।